चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
अति दिव्य अनुष्ठानमा श्रीमद् तारतम सागर ब्रह्मवाणीको चर्चाले हामी सम्पूर्णलाई आनन्द प्रदान गर्दै आउनुहुने पूज्यवर आचार्य श्री विमलचन्द्र महाराजजी अनि पाठमा संलग्न उपवाचक द्वय पण्डितजी, सङ्गीतज्ञज्यूहरू, पुजारीजी, आयोजककर्ता परिवार लगायत यहाँ उपस्थित सम्पूर्ण टाढा नजिकबाट पाल्नुभएका अक्षरातीत पूर्ण ब्रह्मका भक्त परमात्मामा अनुरक्त त्यो व्यक्तिहरू जो व्यक्तिलाई जनताले चुन्दछ भने त्यो कहाँ पुग्छ? संसद भवनमा पुग्छ। अब चुनाव आउँदैछ, ती व्यक्तिहरू सत्सङ्गमा आउनुहुन्छ जसलाई त्यो पूर्ण ब्रह्म परमात्माले तान्नुहुन्छ। तपाईहरू उपस्थित सबैको चरणकमलमा यो दासको श्रद्धा सुमन नमन बन्धनका साथ स्वीकार्नुहोस्। सप्रेम प्रणाम प्रणाम। आज हामी भागवतको महात्म्यको यो तेस्रो दिनको शयनकालीन सत्रमा उपस्थित भएका छौँ। हिजो हामीले मङ्गलाचरणको श्लोकको दिव्य व्याख्या श्रवण गऱ्यौँ। अब शौनक आदि मुनिहरू जो हुनुहुन्छ उहाँहरूले सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ, हे गुरुजी, हजुर भनेको हाम्रो सम्पूर्ण अज्ञानहरूलाई नाश गर्नेवाला हुनुहुन्छ। गुरु वास्तवमै अज्ञानलाई नाश गर्छ भने त्यो गुरु हो। हिजोको साधक र आजको साधकमा फरक बनाउने कार्य गुरुले गर्नुहुन्छ। गुरु भनेको को हो भन्दाखेरि गोकारो यन्धकार स्याद्रोकारो तन्निरोधक। गुरु भनेको त्यो हो जसले अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी प्रकाशमा लग्ने कार्य गर्दछ। प्रणजीले के भन्नुभयो बाणीमा भन्दाखेरि, सतगुरु साधो वाको कहिए जो अगम की देवे गम, हद बेहद दोनों समझावे भाने मनको भरम। हामीभित्र कतिपय भ्रमहरू हुन्छ, त्यो मेटाउने कार्य जसले गर्दछ त्यो नै गुरु हो। यहाँ के भन्नुभयो? मम कर्ण रसायनम, मेरो कानको एउटा रसायन चाहिएको छ, यस्तो औषधि दिनुहोस् जसलाई श्रवण गरिसके पश्चात म एकदम तृप्तताको अनुभूति गरौँ। त्यस्तो औषधि के छ? अगाडि भन्नुहुन्छ, श्रेयसां यद् भवे श्रेय पावनानां च पावनम कृष्ण प्राप्तिकरं शाश्वत साधनम तद्वदाधुना। ल, कृष्णलाई के गर्दा प्राप्त गर्न सकिन्छ? कस्तो क्वेसन छ हेर्नुहोस् त। हामी त कहीँ कहीँ है एउटा गुरु एकपल्ट एउटा चेलोको पासमा जानुभएछ, मलाई त सबै आउँछ भन्छ, वेद पनि आउँछ आउँछ, उपनिषद पनि आउँछ आउँछ, अनि गीता पनि, गीता चाहिँ अलिकति पढाउनु नि त, अनि गीता मस्त पढाउनु भएछ है, पढाउनु भएछ, पढाउनु। अनि अन्तिममा अब शिष्य अब केही छ तिमीले सोध्नुपर्ने भनेर भन्दाखेरि, गुरुजी मलाई सबै आउँछ तर एउटा कुरो चाहिँ म कन्फ्युज भएँ। के कन्फ्युज भयो? हजुरले जुन भन्नुभयो नि गीताको महात्म्यमा सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, सबै उपनिषदहरू गाईहरू हुन् भनेर भन्नुभयो। अनि यो दोग्धा भनेको चाहिँ त्यो दुईटा गधा भनेको चाहिँ को को हो भनेर भनेछ क्या। त्यस्तो खालको बुझेछ। अब हेर्नुहोस् त यो कस्तो खालको बुझाइ हो। त्यही भएर गुरुको पासमा जाँदाखेरि हामी के भावमा जानुपर्छ भन्दाखेरि तद्विद्धि प्रणिपातेन, एकदम झुकाव भावमा जानुपर्छ। पिप्पलायन गुरुको समक्ष देवराज इन्द्र आदि गरेका है अनेक ऋषिहरू पनि आउनु भएछ पासमा। एक वर्षसम्म एक ठाउँमै तिमीहरू वेट गर, बसिरह, उभिरह भन्नुभएछ। एक वर्षसम्म उभ्याउनु भएछ। अनि उनीहरू कहीँ पनि गएनन् नि, अब बस, you're able होइन, तिमीहरू एकदम यो ज्ञानको मार्गको लागि तिमीहरू एबल भयो। यहाँ बडो मिठो प्रश्न गर्नुहुन्छ, कृष्ण प्राप्ति कर्म शाश्वत, शाश्वत साधन बताइदिनु पर्यो, सामान्य साधन होइन। सामान्य गुरुहरूले त कृष्ण कृष्ण भन भइहाल्यो, त्यति मात्रै भनिदिनुहुन्छ। तर शाश्वत साधन के हो त भनेर यस्तो मिठो प्रश्न गर्दाखेरि मिठो एन्सर दिनुहुन्छ सुतजीले पनि। प्रश्न मिठो भयो भने एन्सर पनि मिठो हुन्छ है। कसैको बर्थडेमा गइयो मिठो खुवायो भने आफ्नो बर्थडेमा पनि मिठो भेटिन्छ। अर्कोकोमा चाहिँ आफ्नोमा चाहिँ है गडबड खुवायो अनि अर्कोकोमा चाहिँ म राम्रो भेट्छु भन्नुभयो भने चाहिँ त्यो चाहिँ भेटिँदैन। सुतजीले अब एन्सर दिनुहुन्छ। हेर, कलिका व्यक्तिहरू कस्तो छन् भन्दाखेरि काल व्याल मुखग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितम्। जगतको व्यक्तिहरू तपाईँहरू एकछिनको लागि कहाँनिर हुनुहुन्छ भन्नुहोस् त? इटाभट्टामा हुनुहुन्छ। अच्छा, इटाभट्टाको यो कुन ठाउँ हो? पुण्यचोक। पुण्यचोकमा हुनुहुन्छ, अझै पण्डालमा हुनुहुन्छ। तर भागवतले भन्दछ होइन, तपाईँहरू त कालव्याल मुखग्रास, कालको मुखमा हुनुहुन्छ। कालरूपी गाडी चलिरहेको हुन्छ, चलिरहेको हुन्छ। त्यो गाडीमा को कतिखेर चढ्छ थाहा हुँदैन। आया है सो जाएगा, राजा रंक फकीर, कोही सिंहासन चढ चढे, कोही बाँध गया जन्जीर। कोही सिंहासनमा देखिन्छ, कोही जन्जिरमा देखिन्छ, त्यति नै फरक छ। तर जो आउँछ त्यो जानु नै पर्दछ। त्यही भएर कलीमा भनेको काल ब्याल मुखग्रास, कालको ब्यालको, काल रूपी ब्यालको मुखमा सधैँभरि ग्रास भएर बसिरहेको हुन्छ। एउटा भ्यागुतोको मुखमा है, भ्यागुतो भले सर्पको मुखमा छ भने पनि भ्यागुतोले अगाडि झिँगा आयो भने त्यहाँ झम्टिन्छ, भले ऊ पनि कालको मुखमा छ। अनि सर्प पनि फेरि पछाडि मयुरको मुखमा हुन्छ, मयुर पनि पछाडि बाघको मुखमा हुन्छ, बाघ पनि पछाडि कुनै एउटा व्याधा शिकारीको मुखमा हुन्छ। तर यी सबै कसैलाई पनि थाहा नै छैन। भेको धावती तम च धावती फणी, सर्पम शिखी धावती व्याघ्रो धावती कीकिनं विधिवश व्याधोपि तं धावती। स्वे स्वे आहार विहार साधनमिदो सर्वे जना व्याकुला। काल तिष्ठति पृष्ठत कचधर केनापि न ज्ञायते। कसैलाई पनि थाहा नै हुँदैन कालले कतिखेर आएर लग्छ, सुतेको बेलामा लग्छ कि उठेको बेलामा लग्छ कि। हाम्रो नेपालको सेलिब्रेटी है, हिजो सुटिङ सकेर आएको अनि बिहान मलाई छिटै उठाइदियो है भनेर भनेको कहिले पनि नउठ्ने गरी सुतेको सुतै भए। अहिले भर्खर न्युज आइरहेको छ नि हाम्रो सुनिल थापाजी। भनेपछि काल कतिखेर कसको मुखमा है, कतिखेर एकदम रेडी भएर बसिरहेको हुन्छ। हामी जगतको मानवहरू भनेको त्यो माथि चिलले चाहिँ कसलाई चाहिँ है, कुन चल्लालाई चाहिँ म लिउँ भनेर बसिरहेको हुन्छ। हामी चल्ला जस्तो यताउति क्याङकुङ क्याङकुङ गर्दै बसिरहेको हुन्छ है। त्यही भएर यो कलीमा भनेको त्यस्तो किसिमको अवस्था रहेको छ। एउटा चङ्गा हुन्छ नि काठमाडौँतिर, चङ्गा उड्छ, त्यो चङ्गा अन्तिममा के हुन्छ भन्दाखेरि त्यसलाई पनि डस्टबिनमा नै जाने हो एक दिन त। तर डस्टबिनमा जानुभन्दा अगाडि आकाशमा उड्ने कार्य, आकाशलाई चुम्ने कार्य गर्दछ। त्यसरी नै कलीको हे मानवहरू हो, तपाईँहरू पनि एक दिनमा डस्टबिन भनेको निन्दा खोला, डस्टबिन भनेको माई अथवा मुक्तिघाट अथवा पशुपति, अब कति छ, एक दिन त त्यहाँ जानु नै छ डस्टबिनमा। तर त्योभन्दा पूर्व आकाश, यानि त्योभन्दा पूर्व त्यो पूर्ण ब्रह्म परमात्माको त्यो भक्ति रूपी प्रेम रूपी है, त्यो इस्क, त्यो सुराई, त्यो दिव्य एउटा त्यो आनन्द रूपी त्यो आकाशलाई त एकचोटि चुम्ने प्रयास, एकचोटि भ्रमण गर्ने प्रयास गर्नुहोस्। अहिले यहाँ हाम्रो मामाजीको है, रमेश पौडेल आदरणीय मामाजीको तस्बिरमा माला लागेको छ। एक दिन तस्बिरमा हाम्रो सबैको माला लाग्दछ नि, तर तस्बिरमा माला लाग्नुभन्दा अगाडि यस्तो यस्तो कार्य गर्नु पर्यो कि हामी जीवित हुँदाखेरि नै हामीलाई सबैले माला लगाउने होस्।
तुष्टा
त्यही भएर श्रीमद् भागवतम शास्त्रम, भागवत कस्तो शास्त्र हो भन्दाखेरि यसले यो कालरूपी चङ्गुलमा परेका सम्पूर्ण प्राणीहरूलाई योबाट पार लगाउने कार्य गर्दछ। यसलाई ध्यान दिएर श्रवण गर्नुपर्दछ। एक जन्मको पुण्यले भागवत श्रवण गरिन्छ त भन्दाखेरि होइन। हजुरहरू सबैजना यति धेरै पुण्यवान हुनुहुन्छ, यो पुण्यचोक नाम पनि पुण्यचोक, तपाईँहरू यति पुण्यवान हुनुहुन्छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। अनेक अनेक जन्मको पुण्यको कारणले गर्दाखेरि यो भागवतलाई हामीले प्राप्त गर्न सक्दछौँ। तारतम बाणीलाई हामीले तब प्राप्त गर्न सक्दछौँ जब धेरै हामीले भक्ति गर्दछौँ, माला फिर्दछौँ, है, जति गर्दछौँ त्यति त्यति हामीले यो ग्रन्थहरूलाई, सन्तहरूलाई, सन्त बाणीहरूलाई हामीले प्राप्त गर्न सक्दछौँ। अब भागवतको महिमाको विषयमा अगाडि अर्को एउटा प्रसङ्ग के आउँछ भन्दाखेरि जब परीक्षितजीलाई भागवत लिएर सुखदेवजीले अब सुनाउनको लागि भनेर अगाडि बढ्नुहुन्छ है, भागवत यसो पल्टाउनुहुन्छ, त्यति बेला नै स्वर्गका देवी देवताहरू आउँदछन्। सुधा कुम्भम गृहीत्वैव देवास्तत्र समागमन, है, सबैजना आउँदछन्। अनि त्यस पछाडि उनीहरूले के गर्दछन् भन्दाखेरि अरे यो परीक्षितजीलाई 7 दिनको मर्ने, यिनलाई अमर बनाइदिने हामीसँग के छ भन्दाखेरि अमृत छ, यो अमृत यिनलाई दिनुहोस्, हामीलाई भागवत दिनुहोस्। त्यति भनिसके पछाडि सुखदेवजीले भन्नुहुन्छ, अरे को सुधा को कथा लोके को काँच को मणिर्महान ब्रह्मरात्र विचार्यैव तत्र देवाञ्जहासः। को सुधा, सुधा र यानि अमृत, सुधारूपी अमृत र कथारूपी अमृतमा कति फरक छ भन्ने कुरा उहाँले भन्नुहुन्छ। को काँच को मणिर महान, हिरा जसले प्राप्त गरेको छ भने तिमीहरू काँचसँग म हिरा, है, हिरा चाहिँ तिमीहरू मागिरहेको छौ, यो कसरी पोसिबल हुन्छ, यो सम्भवै छैन, त्यही भएर म दिन्न। प्राणनाथजीले पनि बाढीमा भन्नु, यिन मोतीको मोल कहियो नजाए, मोतीको मोललाई के व्याख्या गर्ने, कति छ कति छ, अनन्त छ। त्यति भनिसक्यो। जसरी मिश्री तबसम्म फिटकिरीमा अल्मलिन्छ जबसम्म मिश्रीको स्वादलाई जान्दैन। जब मिश्रीको स्वादलाई उसले जानिसके पछाडि यो फिटकिरीमा अल्मलिने उसले केही कार्य नै त उसलाई त सबै फिक्का लाग्दछ। त्यही भएर यहाँनिर बडो दिव्य सम्झाउनुहुन्छ। भने पछाडि अभक्तांस्तास विज्ञाय न ददौ सकथामृतम श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। है, भागवत यस्तो वार्ता रहेको छ, सुरहरूलाई पनि सबैलाई दुर्लभ रहेको छ। यसो विचार गर्नुहोस् त, हामीले भगवद् गीता भन्छौँ, भगवत
यसो टाउको दुखेर सिटामोल किन्न गएको पक्रेर एमआरआई गराइदिन्छन् उसलाई, बुझ्नुभयो? अम्लोमा घाउ भएर गएको 3 दिनसम्म आइसियुमा राखिदिन्छन् उसलाई। त्यस्ता एजेन्टहरू पनि घुमिरहेका छन् यहाँ। बल्ल एउटा चेलो भेट्यो भनेर नि देखाइदिएकाले गुरु भेटिँदैन। न गुरु रूप हो, न गुरु रातो पहेँलो कपडा हो, न गुरु कुनै अग्लो आसन हो, न गुरु उचाइ हो, न गुरु कोही पद हो। गुरु त त्यो प्रकाश हो जुन प्रकाशको स्पर्शले, जुन प्रकाशको साक्षात्कारले तपाईले थाहा पाएको तपाईभित्रको अन्धकार उज्यालिन थाल्दछ। जबसम्म तपाईले आफूभित्रको अन्धकार पत्ता लाउनुहुन्न पहिला, तब।
के गर्नुहुन्छ, एकातिर सबै पुण्यहरूलाई एकतिर राख्नुहुन्छ, अर्कोतिर भागवत राख्नुहुन्छ। अनि राख्ने क्रममा अब तौलिँदाखेरि त के हुन्छ, लघुन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणः सर्वे विस्मयं परमं ययु। ल लघुनी अन्यानि जातानि, सबै के भए भन्दाखेरि भागवत त यति गरौँ भएछ कि भागवत रूपी पुण्य त यो अरू सबै जति पनि पुण्यहरू थिए यी सबै के भए? लघुनी, एकदम हल्का भएर उठे माथि। यस्तो दिव्य ग्रन्थ रहेको छ श्रीमद् भागवत। यो भागवत, यो तारतम बाणी भनेको नि वास्तवमै प्रिसियस गिफ्ट हो। एउटा गुरुको पासमा पारसमणि रहेछ, अनि शिष्य गएछ, अनि मलाई पारसमणि दिनु पर्यो भनेर भन्दाखेरि गुरुले भन्नुभएछ, उयो बाकसमा छ, म एकछिन नुहाउन जान्छु, त्यो बाकसमा छ लिएर जाऊ। अच्छा, त्यो फलामको बाकस छ लिएर जाऊ। फलामको बाकस छ। गुरुजी नुहाउन जानुभयो, अनि यसो खोदलेछ, अनि ए खोदल्नुभन्दा अगाडि यसो विचार गरेछ, होइन फलामको बाकसमा पारस छ भनेपछि त्यो फलामको बाकस त है नोमोर फलामको बाकस त नहुनु पर्ने हो होइन। अनि गुरुजी स्नान गरेर आउनुहुन्छ, अनि त्यति बेला अब शिष्यले के भन्छ भन्दा, गुरुजी त्यो पारसमणि चाहियो, अनि त्यो फलामको बाकसमा छ भनेर भनेको होइन। अच्छा, फेरि गएछ, अनि यसो गरेर, अनि गुरुजी एउटा कुरो चाहिँ यो फलामको बाकसमा यदि पारस थियो भने यो त सुनको हुनु पर्थ्यो नि त भनेर भन्दाखेरि गएर हेर, अनि यसो हेरेको त हेर्दाखेरि त्यो जुन पारसमणि छ त्यसलाई चाहिँ कपडाले सबै लपेटेको रहेछ। अनि कपडाले लपेटिसके पछाडि फलामसँग त्यसको के भयो, टच भयो? टच भएन, त्यही भएर त्यो सुनको बाकस हुन सकेन। त्यसरी नै यो तारतम बाणी भयो, श्रीमद् भागवतहरू भयो, यो पनि हाम्रो एउटा यस्तो पारसमणि छ, हामी जीवलाई फलामको त्यो सिप त्यो अवस्थामा पुर्याउनेवाला यो ग्रन्थ छ। तर यसलाई हामीले कपडा यानि हामी टाइमै दिन सक्दैनौँ है, काम कुरो यी सबै हाम्रो जगतकै कार्यले यो कपडाले बाँधेर मात्रै राख्यौँ। तर यसलाई यो पारसलाई हामीले यसो निकालेर अनि आफूले यसको स्वादलाई लिएर आफूभित्रको फलामलाई हटाएर अनि फेरि जागो जगाओ जुगतसो अर्कोलाई दिएर यो कार्य हामीले कतै गर्न नसकेको त होइन। त्यही भएर पठना श्रवणा सद्यो वैकुण्ठ फलदायकम, जसले यसको पठन गर्दछ, जसले यसको श्रवण गर्दछ भने त्यो व्यक्तिले अत्यन्त उत्तम फललाई प्राप्त गर्दछ भनेर यसरी सम्झाउनु भयो। अनि यो 7 दिनको परम्परा चाहिँ कसरी शुभारम्भ भयो त भनेर भन्दाखेरि अगाडि गएर भन्नुहुन्छ, एकपल्ट के भएछ भन्दाखेरि विशालापुरी भनेको बद्रिका आश्रममा ऋषिहरू जो थिए सनक, सनन्दन, सनातन, सनत कुमार, यिनीहरू सत्सङ्गको लागि यसो गइराख्नु भएको थियो। एकदा हि विशालायं चत्वार ऋषयो मलाः सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम। त्यहाँनिर के देख्नु भएछ भन्दाखेरि नारदजीलाई देख्नुभएछ। नारदजी यसो हेर्नुहुन्छ, अत्यन्त खिन्न मन भएको देख्नुहुन्छ। अनि एकाएक अब गएर के गर्नुहुन्छ भन्दाखेरि अरे यसो सोध्नुहुन्छ, अरे नारदजी तपाईँ किन कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते।
कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव।
हे ब्रह्मन, तपाईँ ब्रह्माजीको स्वयं छोरा, तर तपाईँ त के साह्रो हतार हतारमा हिँडिराख्नु भएको छ। तपाईँ यति धेरै चिन्ताले आकुल हुनुहुन्छ, मानौ एउटा कृपणको घरमा चोरी भएर सम्पूर्ण खजाना सम्पत्ति 10 तोला 20 तोला सुनहरू सबै गए जस्तो त्यो किसिमको खिन्न मन छ। के भयो? कहिलेकाहीँ श्री राज्यले यहाँ आएर यसो हेर्नुहोला, हामी सुन्दर
ममाण इतस्ततः।
म पृथ्वीलाई अत्यन्त सबैभन्दा उत्तम ठानेर म भ्रमण गर्नको लागि हिँड्दथेँ। हेर्नुहोस्, यो पृथ्वी भनेको साँच्चै नै उत्तम छ है। हजुर, हामीले कतिको विचार गरेको छौँ। भगवानका सबै अवतारहरू स्वर्गमा हुन्छ कि पृथ्वीमा हुन्छ? पृथ्वीमै हुन्छ। ब्रह्मात्माहरूलाई खेल कहाँ देखाउने हो? पितृलोकमा हो, स्वर्गलोकमा हो, महरलोकमा हो, जनलोकमा हो, तपलोकमा हो, कहाँ हो? यहीँनिर हो, भूलोकमै हो नि, पृथ्वीमै हो नि। देवचन्द्रजी कहाँ आउनुभयो? यहीँ आउनुभयो। ब्रजको लीला कहाँ भयो? यहीँ नै भयो। व्यासजी कहाँ आउनुभयो? यहीँ नै आउनुभयो। सुखदेवजी भनेपछि पृथ्वीभन्दा सबैभन्दा उत्तम चाहिँ अर्को कुनै पनि भनेपछि यस्तो उत्तम लोकमा बसेका देवी देवताहरू हेर्नुहोस् है, त्रिदेवहरू हेर्नुहोस्, कति ध्यान, शिवजी हेर्नुहोस् त, शान्त भएर ध्यान चिन्तन, कति प्रसन्न मन छ। कर्पूर गौरम करुणावतारम। एउटा हिमालमा छ बसाइ बिचरा, त्यस्तो खालको हिमालमा हामी एकछिन गयौँ भने है कति मान्छे त त्यत्तिकै जान्छन् पनि। अनि लुगा वस्त्रहरू पनि केही छैन, सामान्य छ। कस्तो छ ए, खरानी सरानी घसेको छ, बिच्छू सिच्छु छ, औँठीहरू पनि हाम्रो जस्तो सुनको औँठी नो, बिच्छुको औँठी छ। अनि यहाँ पनि हाम्रो जस्तो सुनको गरगहना नेक्लेस यो होइन, के छ, सर्पको माला छ। तर पनि समुद्र मन्थनको बेलामा के भयो भन्दाखेरि सुरुमै विष आयो नि, विष आउने बित्तिकै सबैजना अब बिसाउँ भनेर भन्दै थिए। भोले बाबा गएर के गर्नुहुन्छ, त्यस्तो यस्तो सामान्य अवस्था है, अनि गएर ट्याक्क विषलाई के गर्नुहुन्छ, लिनुहुन्छ, यहाँनिर राख्नुहुन्छ। घाँटी नै के हुन्छ, निलो हुन्छ, नीलकण्ठ है। तर पनि त्यस्तो अवस्थामा हुनुहुन्छ, केही छैन। नन्दी है, वाहन पनि कहाँ त्यस्तो विशेष छैन नि, हाम्रो जस्तो गाडी मर्सिडिज भेन नो, त्यस्तो खालको सिम्पल यात्रा छ है। छोरालाई पनि उसको पनि वाहन एउटा मुसा ल्याइदिनु भएको छ, मुसा छ। त्यस्तो खालको एकदम सामान्य जीवन छ, तर पनि ध्यान गर्नुहुन्छ। अनि कर्पूर गौरम करुणावतारम, कति करुणा छ, कति दया छ, कति ऊ छ, कति भेषमा, कति यो फेसमा कति चमक छ है। भने पछाडि त्यस्तो लोकमा बसेको पनि सबैभन्दा सर्वोत्तम भनेको चाहिँ फेरि पृथ्वी भनेपछि यहाँको मानिसमा कति धेरै त्यो करुणा हुनुपर्दो रहेछ, कति धेरै दयाको भाव हुनुपर्छ। यहाँ यो कुरा दर्शाइराख्नु भएको छ। सबैभन्दा उत्तम मैले जानेर यहाँ आएँ। पुष्करम च प्रयागम च, पुष्कर आएँ। पुष्कर भनेको पितृस्थान, पितृको पिता जन्मेको ठाउँहरू पनि भ्रमण गर्नु पर्दो रहेछ है। प्रयागम छ, प्रयागहरू जानुभयो, काशी जानुभयो, गोदावरी जानुभयो। मैले एकजनालाई सोधेँ, तपाईँ कतिवटा देश जानुभयो भन्दाखेरि म लगभग अहिले 50वटा जति घुमेँ। अच्छा, अनि काशी जानुभएको छ कि छैन भन्दा नो, काशी चाहिँ गएको छैन, अब त्यहीँ नजिकै छ, मतलबै छैन। अनि उतानिर पर हलेसीहरू छैन, कहीँ छैन। मुक्तिनाथ नो। 50वटा देश घुमेर के गर्नु है, एक दिन फ्यासै प्लेनमै गयो भने सकिएन। अब यस्तो राम्रो भारतवर्ष छ, अनि सबैतिर जानु, हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेत, यो सबैतिर जाँदाखेरि के देख्नु भएछ, राम्रो देख्नु भएछ भन्दा देख्नु भएन रहेछ। पुण्यचोकमा आउँदा चाहिँ अब राम्रो देख्नु भएकै सुन्नु है। एवमादिषु तीर्थेषु भ्रममाण इतस्तत, सबैतिर घुम्नुभयो। सत्यम नास्ति, सत्य नै छैन। पुण्यचोकमा पनि आएर यसो मानौ नारदजीले यसो हेर्दाखेरि यसो हेर्नुहुन्छ, अँ सत्य छैन हौ, सबै असत्य, बोलीमा केही ऊ छैन है, सत्यता नै छैन, व्यवहारमा सत्यता नै छैन, कार्यमा नै सत्यता नै छैन, तप पनि छैन। तप भनेको कस्तो भन्दाखेरि अब अस्ति मैले भनिसकेको छु, राम्रो किसिमको कर्म, राम्रो किसिमको बाणी, यो केही पनि छैन। शौचम, शौच भनेको शुद्धता, शुद्धता पनि छैन। मलाई एकजनाले भन्नुभयो, हाम्रो घरमा तपाईँ त गुरुहरू कस्तो साह्रो हामीलाई हेला गर्ने है, पानी पनि खानु हुँदैन भन्नुहुन्छ। अनि खोइ त्यसो भने तताउनु नि त भनेर भनेको, अनि यसो तताउँदै हुनुहुँदो रहेछ। अनि त्यो तताएको भाँडोमा चाहिँ अलिकति पहेँलो पहेँलो लागेछ। यो चाहिँ के हो भन्दाखेरि यो मैले हिजो अर्कै एउटा बफियाएको थिएँ अरे के, त्यो के के त्यस्तो खालको नि शौच नै छैन, अब कहाँबाट ग्रहण गर्ने होइन। अनि एउटा घरमा अब गएँ होइन, त्यहाँनिर अब यसो अचार बनाउँदै हुनुहुँदो रहेछ, नु भात खाऊ भनेर भन्नु, अच्छा भात खाने। अनि यो अचार हेर्नु अहिले भर्खर पिसेको, अच्छा। अनि यसो हेरेँ कुन सिलौटोमा यसो, अनि यो सिलौटोमा, अनि यो सिलौटोमा त तपाईँले अर्कै पनि पिस्दै हुनुहुन्थ्यो त, सिद्रा फिद्रा के के पिस्दै हुनुहुन्थ्यो त। होइन गुरु, आज चाहिँ मैले यसो पखालेर साफ गरेको छु। कृष्ण कन्हैयालाल कि शौच नै छैन क्या, शुद्धता नै छैन केहीमा पनि है। अनि दया पनि छैन। एउटा मान्छे एक्सिडेन्ट भइरहेको छ, गएर उपचारको लागि लग्नुपर्ने, भिडियो बनाइरहेको हुन्छ, सेल्फी बनाउँछ, ओए।
आ भनेर भन् त भन्छ। अब यसरी नि त अब सुतिरह बिचरा एक्सिडेन्ट भएर लडिरहेको छ, दया भन्ने कुरै छैन। हेर्नुहोस् त।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षमुखादग्निर्जायत। ॐ।